ओके, जिल्ला अदालतले रोक्का वा यथास्थितिमा राख्ने आदेश मुलुकी देवानी कार्यविधि संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र देवानी संहिता 2074 अनुसार विभिन्न दफाहरूमा रोक्का वा यथास्थितिमा राख्ने आदेश दिन सक्नेछ। मुलुकी देवानी संहिता 2074 को दफा 230 मा अंशबन्दा नभएसम्म सम्पत्ति वा आयस्था रोक्का राख्न सक्ने। अंश मुद्दामा नालिस गर्नेले अंश पाउने देखिएमा सम्पत्तिको फाँटबारी पेश भइसकेपछि आफ्नो अंश भागमा पर्ने हदसम्मको सम्पत्ति वा त्यस्तो सम्पत्तिको आयस्ता रोक्का गरी पाऊ भनी अदालतमा निवेदन दिएमा अदालतले निजले पाउने अंश भाग जतिको सम्पत्ति वा त्यस्तो सम्पत्तिको आयस्ता कानुनको रित पुर्याई अंशभन्दा नभएसम्मको लागि रोक्का राख्न सक्नेछ। मुलुकी देवानी कार्यविधि संहिता कार्यविधि ऐन 2074 को अन्तर्कालीन वा अन्तरिम आदेश सम्बन्धी व्यवस्था छ। दफा 156 मा अन्तर्कालीन आदेश जारी गर्न निवेदन दिन सक्ने। 1. मुद्दाको कारबाहीको सिलसिलामा कुनै काम कारबाही तत्काल नरोकेमा, कुनै कार्य तत्काल नगरेमा वा मुद्दाको माग दाबीमा सम्बन्धमा कुनै विषय यथास्थितिमा नराखेमा फिर्याद पत्र वा पुनरावेदन पत्रको माग दाबी निरर्थक हुने भएमा वादी वा पुनरावेदकले सोही बेहोरा उल्लेख गरी त्यस्तो विषयमा अन्तर्कालीन आदेश जारी गर्ने माग राखी सम्बन्धित अदालतमा निवेदन दिन सक्नेछ। स्पष्टीकरण: यस परिच्छेदको प्रयोजनको लागि अन्तर्कालीन आदेश भन्नाले मुद्दामा हुने निर्णय वा फैसला बाहेकका अन्य आदेश सम्झनुपर्छ। 2. उपदफा 1 बमोजिम प्राप्त भएको निवेदन उप सुनवाई गर्दा त्यस्तो आदेश जारी हुन उपयुक्त देखिएमा अदालतले त्यसको कारण खुलाई त्यस्तो विषयमा अन्तर्कालीन आदेश जारी गर्न सक्नेछ। 3. उपदफा 2 बमोजिम आदेश भएकोमा मुद्दाको कुनै एक पक्षको निवेदनको सुनवाईको आधारमा गरेको भए अर्को पक्षले त्यस्तो आदेश बदर गर्न सोही अदालतमा निवेदन दिन सक्नेछ। 4. उपदफा 4 बमोजिम निवेदन परेकोमा सम्बन्धित अदालतले कुनै पक्षको सुनवाई गरी त्यस्तो आदेश बदर गर्ने वा नगर्ने सम्बन्धमा निर्णय गर्नेछ र त्यसउप चित्त नबुझ्ने पक्षले बदर गराउन त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सक्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 पक्राउ पुर्जी जारी गर्ने कार्यविधि। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को 15 उपदफा 15 उपदफा 13 बमोजिमको सूचना प्रकाशन भएपछि जुनसुकै बखत अदालतले पक्राउ पुर्जी बमोजिम पक्राउ गर्नुपर्ने व्यक्तिको हकको सम्पत्ति रोक्का गर्न आदेश दिन सक्नेछ। दफा 13 उपदफा 13 यस परिच्छेद बमोजिम जारी भएको पक्राउ पुर्जी म्यादभित्र अभियुक्त हाजिर नभई फरार रहेमा वा अभियुक्तको यकिन वतन खुल्न नसकेमा वा अभियुक्त रहे बसेको ठाउँ पत्ता नलागेमा अदालतले त्यस्तो अभियुक्तको हुलिया दिई नेपाल सरकारको स्वामित्वमा रहेको स्वामित्वको दैनिक समाचार पत्रमा सूचना प्रकाशित गरी सम्बन्धित अदालतको सूचना पार्टीमा टाँस गर्न सक्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 65 फरार रहेको व्यक्तिको सम्बन्धमा विशेष व्यवस्था। उपदफा 1 मा यस परिच्छेद बमोजिम पक्राउ पुर्जी जारी भई फेला पर्न नसकी पक्राउ हुन नसकेको वा फरार रही अदालतमा उपस्थित नहुने व्यक्तिका हकमा पक्राउ पुर्जी जारी भएको 35 दिनको भोलिपल्टदेखि निज अदालतमा उपस्थित नभएसम्म देहायको कुरामा देहाय बमोजिम हुनेछ। क. त्यस्तो व्यक्ति नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा कुनै पनि सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको सङ्गठित संस्था, शैक्षिक वा प्राज्ञिक संस्था वा अन्य कुनै सार्वजनिक संस्थाको बहालवाला पदाधिकारी वा कर्मचारी भए निज आफ्नो पदबाट स्वत निलम्बन भएको मानिनेछ। ख. त्यस्तो व्यक्तिको सम्पत्ति दफा 58 को उपदफा 15 बमोजिम रोक्का भएको रहनेछ भने निजको नाममा रहेको अचल सम्पत्ति सोही उपदफा बमोजिम रोक्का राखिनेछ। ग. त्यस्तो व्यक्तिको नाममा वा एकल स्वामित्वमा रहेको उद्योग, व्यापार वा व्यवसाय वा आयकर दर्ता सम्बन्धी फर्म, उद्योग इजाजत पत्र इत्यादि नवीकरण गर्नुपर्ने भएमा नवीकरण गर्ने कार्य स्वत मुल्तवी रहनेछ। त्यस्तो व्यक्तिको नाममा रहेको धितोपत्रको कारोबार स्वत रोक्का हुनेछ। त्यस्तो व्यक्तिको कानुन बमोजिम प्राप्त गर्न सक्ने तलब, भत्ता, उपदान, निवृत्तिभरण जस्ता सुविधाहरू स्वत रोक्का रहेको मानिन्छ। त्यस्तो व्यक्तिले प्रचलित कानुन बमोजिम प्याटेन्ट, डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार जस्ता बौद्धिक सम्पत्तिबाट प्राप्त गर्ने रोयल्टी, लाभ वा सुविधा स्वत रोक्का रहेको मानिनेछ। 6. त्यस्तो व्यक्तिको नाममा बैंक खाता रहेको जानकारी भए त्यसको खाताको सञ्चालन रोक्का राख्न लेखी आएमा बैंक खाता रोक्का राख्नु पर्नेछ। त्यस्तो व्यक्तिलाई प्रचलित कानुन बमोजिम नागरिकताको प्रमाणपत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध नगराउन लेखी आएमा सम्बन्धित निकायले नागरिकताको प्रमाणपत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउन हुँदैन। ज. त्यस्तो व्यक्ति नेपाल बाहिर रहे बसेको जानकारी प्राप्त हुन आएमा वा नेपाल सरकार पक्ष रहेको सन्धि वा प्रचलित कानुन बमोजिम सुपुर्दगी गर्न सकिने व्यवस्था रहने छ भने त्यस सम्बन्धी कारवाही र त्यस्तो अवस्था नभएमा कसुरको गम्भीरता हेरी निजलाई पक्राउ गर्न कूटनैतिक माध्यम मार्फत सम्बन्धित मुलुक वा सम्बद्ध अन्तर्राष्ट्रिय संस्थालाई अनुरोध गर्न सकिनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 87 पक्राउ पुर्जी जारी गर्न सम्पत्ति रोक्न राख्न सकिने। 1। दफा 86 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै अभियुक्त पहिले तोकिएको तारिकमा अनुपस्थित रहेछ र निजलाई पक्राउ गरी अदालतमा उपस्थित गराउन पर्ने अदालतलाई लागेमा दफा 58 बमोजिम पक्राउ गरी अदालतमा उपस्थित गराउन पर्ने र अदालतलाई लागेमा दफा 58 बमोजिम पक्राउ पुर्जी जारी गरी त्यस्तो अभियुक्तलाई पक्राउ गर्न र त्यस्तो अभियुक्तको सम्पत्ति रोक्का गर्न समेत अदालतले आदेश दिन सक्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 156 सम्पत्ति रोक्का राख्नुपर्ने। 1। दफा 151 को उपदफा 4 बमोजिम पक्राउ पुर्जी जारी गरिएको व्यक्तिको सम्पत्ति पहिले नै रोक्का नरहेको अवस्था भएमा वा निजको पक्राउ हुन नसकेमा सम्बन्धित प्रहरी कार्यालयले निजको अंश हकको सम्पत्ति रोक्का राख्नको लागि त्यस्तो सम्पत्तिको विवरण कोलाई अदालत समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। 2। उपदफा 1 बमोजिम प्रतिवेदन पेश भएमा सम्बन्धित अदालतले त्यस्तो व्यक्तिको हकको सम्पत्ति रोक्का गर्न सम्बन्धित मालपोत कार्यालय वा अन्य निकाय वा संस्थालाई आदेश दिनेछ। 3। उपदफा 2 बमोजिम सम्पत्ति रोक्का राख्दा रोक्का राख्नुपर्ने भन्दा बढी सम्पत्ति रोक्का भएमा त्यस्तो व्यक्तिको बढी रोक्का भएको सम्पत्ति फुकुवा गर्न सम्बन्धित अदालतमा निवेदन दिन सक्नेछ। 4। उपदफा 3 बमोजिम निवेदन गरेमा र त्यस्तो निवेदन जाँचबुझ गर्दा त्यसरी बढी सम्पत्ति रोक्का रहेको देखिन आएमा त्यसरी बढी रोक्का रहेको हदसम्मको सम्पत्ति अदालतले फुकुवा गर्न सम्बन्धित मालपोत कार्यालय वा निकाय वा संस्थालाई आदेश दिन सक्नेछ र त्यसरी आदेश दिएमा त्यस्तो कार्यालय वा संस्थाले त्यस्तो सम्पत्ति फुकुवा गर्नुपर्नेछ। 5। कसुरदारले अदालतको फैसला बमोजिम बिगो क्षतिपूर्ति वा अन्य कुनै रकम तिर्नुपर्ने रहेछ भने उपदफा 1 बमोजिम रोक्का रहेको सम्पत्तिबाट यस परिच्छेद बमोजिम त्यस्तो रकम भराई दिई बाँकी रहेको सम्पत्ति मात्र रोक्का गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 167 सम्पत्ति रोक्का कब्जा वा नियन्त्रण राख्ने कार्यविधि। 1। यस ऐन बमोजिम कुनै अभियुक्त, प्रतिवादी वा कसुरदारको सम्पत्ति रोक्का राख्दा कब्जा वा नियन्त्रणमा लिँदा सम्बन्धित अदालतले देहाय बमोजिम गर्नुपर्नेछ। क. दर्ता वा छुट्टै अनुमति प्राप्त भएको सम्पत्ति भए दर्ता नामसारी गर्ने वा लाइसेन्स दिने वा नवीकरण गर्ने कार्यालयलाई रोक्काको जनाउ दिने। ख. नगद सम्पत्ति भए त्यस्तो नगद राख्ने संस्थालाई रोक्काको जनाउ दिने। ग. बाली वा बहाल आउने सम्पत्ति भए सम्बन्धित स्थानीय तहलाई त्यस्तो बाली वा बहाल असुल गरी धरौटी खातामा जम्मा गर्न आदेश दिने। घ. चाँडै नालिस वा बिग्रने सम्पत्ति वा चौपाया भए त्यस्तो सम्पत्ति लिलाम बिक्री गरी त्यसबाट प्राप्त रकम धरौटी खातामा जम्मा गर्न लगाउने। 2। यस ऐन बमोजिम कुनै व्यक्तिको सम्पत्ति रोक्का राख्दा निजले अरू कसैलाई कुनै ऋण दिएको वा लगानी गरेको भए त्यस्तो ऋण वा लगानीको समब्याज वा अन्य कुनै प्रतिफल समेत निजले असुल उपर गर्न नपाउने गरी ऋणीलाई अदालतले आदेश दिनुपर्नेछ। 3। उपदफा 2 बमोजिम ऋण वा लगानीको समब्याज, प्रतिफल र अन्य यस्तै रकम ऋणीलाई नै अदालतमा दाखिल गर्न लगाउनेछ। 4। यस दफा बमोजिम रोक्का भएको सम्पत्ति उपर अरू कसैको हक भए त्यस्तो व्यक्तिले आफ्नो हक देखाई त्यसरी रोक्का भएको थाहा पाएको 35 दिनभित्र रोक्का गर्ने अदालतमा निवेदन गर्न सक्नेछ। 5। उपदफा 4 बमोजिम उजुर परेमा त्यस्तो अदालतलाई कानुन बमोजिम सम्पत्तिको हक बेहकको निर्णय गर्ने अधिकार भए सोही अदालतले र तत्सम्बन्धी निर्णय गर्न र त्यस्तो अधिकार नभए अधिकार प्राप्त अदालतमा त्यस्तो उजुरी पठाइदिनुपर्नेछ। 6। उपदफा 5 बमोजिम अदालतले कुनै निर्णय गरेकोमा त्यस्तो निर्णयमा चित्त नबुझ्ने व्यक्तिले कानुन बमोजिम निवेदन दिन सक्नेछ।